चोर खोलाको भित्री भाग खानेपानी ट्याङ्कीको तल हामीले यति अर्कै हेरे हेरी तपाईँहरूले हेरे हेरी हुने माटो भेटाइरहेका छौँ। देख्न सक्नुहुन्छ यस्तो माटो तपाईँले अहिलेसम्म कतै देख्नु भएको थियो? हेर्नुहोस्, यो पुरै सेतो कलरको छ, यो पुरै प्यालो कलरको छ। हेर्न सक्नुहुन्छ, हामीले यस्तो माटो भेटायौँ आज पहिलोचोटि हो मैले पनि देखेको यो माटो। हेर्न सक्नुहुन्छ गाइस, देख्नुहोस् यस्तो माटो अहिलेसम्म हजुरहरूले कतै देख।
ल गाइज, अर्को रङको माटो पनि भेटिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो कस्तो माटो होला, यो म अचम्म परिरहेको छु यस्तो माटो देखेर। पहिलोचोटि देखेको छु मैले यति खोला हो यो ठाउँको नाम। खोलादेखि भित्री ठाउँमा यस्तो रङको माटो भेटिसकेको छ, मैले पहिलोचोटि देखिसकेको छु यो। म अचम्म परेको छु एकछिनसम्म यस्तो रङको माटो देखेर। न रातो न प्यालो, यस्तो रङको माटो पनि भेटिसकेको छ चोर खोलाको भित्री साइडमा। पहिलोचोटि देख्दैछु मैले यस्तो माटो गाइज।
ल गाइज, हेर्न सक्नुहुनेछ, तपाईँले विश्वास नमानेको भए हेर्नुहोस् यो प्यालो माटो, हेर्नुहोस् यो पुरै प्यालो माटो छ। हेर्नुहोस् यो पुरै प्यालो छ। हेर्नुहोस् यति प्यालो माटो छ, देख्न सक्नुहुन्छ गाइज, यति प्यालो माटो। हेर्नुहोस् यस्तो भागमा छ यो प्यालो माटो। तपाईँ ल गाइज, चोर खोलाको अलि भित्री भागमा हामीले फरक फरक भिन्नै कलरको माटो भेटाएका छौँ। यदि त्यो थाहा पाउन्न भने ट्याङ्कीको थोरै तल आइकन भिन्नै कलरको माटो देख्न सक्नुहुनेछ हजुरहरूले। त्यो पनि थाहा पाउनु भएन भने भट्टे जाने बाटो र यता चोर खोला भट्टे जाने बाटो देखिएको छैन यहाँ उकालोले गर्दा। भट्टे जाने बाटो र चोर खोलाको बिचमा हामीले भिन्नै कलरको माटो भेटाएका छौँ। अब त्यो माटो हामीले देखाउन गइरहेका छौँ। हेर्नुहोस् अब भिन्नै कलरको माटो कस्तो रहेछ, आउन सक्नुहुनेछ। देख्नुहोस् हजुरले यो माटो पो देख्नुभयो होला, कोही कोही कसैले यो रातो माटो हो, कोही कसैले देख्नुभयो होला यो माटो। यो माटो हजुरले अहिलेसम्म कतै देख्नु भएको थियो होला? हजुरहरूले यो माटो देख्नु भए कसैले देखा भए राम्रो, नदेखा भए यो हामीले देखाइरहेका छौँ। हेर्नुहोस् गाइस, यो हेर्न सक्नुहुन्छ। हेर्नुहोस् गाइस, यो अर्कै माटो छ अनि अर्को कलर छ यो पहेँलो।
अनि यो प्यालो रङको
हेर्नुहोस् गाइस, हेर्नुहोस् यो पहेँलो कलर, यो पहेँलो कलर हो यो। यस्तो भिन्नै कलरको माटो हामीले भेटाएका छौँ। हेर्नुहोस् भिन्नै कलरको छ यो रातो माटो, यो रातो माटो, अनि यो सेतो माटो, अनि यो अर्को भिन्नै यो के माटो भन्छन् हामीलाई थाहा भएन। अनि यो चाहिँ प्यालो माटो। यो माटोको कमेन्ट बक्समा लेखिदिनु होला यो कुन माटो हो। अनि यो माटो चाहिँ पहेँलो माटो, हामीले यो माटो चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला है। यो माटो चाहिँ छुट्टै प्यालो पहेँलो माटो हो है। यो पहेँलो माटो भिन्नै हामीले चारवटा कलरको फरक फरक माटो भेटाएका छौँ गाइस। सक्नुहुनेछ। ल गाइस, हामीले फेरि अर्को कलरको माटो भेटायौँ, देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो हामीले अर्कै कलरको फेरि माटो भेटायौँ के, देख्न सक्नुहुनेछ। हामीले यही यति जग्गामा उ त्यो ढिक यतिमा हामीले देख्न सक्नुहुनेछ। हामीले यतिमा 5 कलरको माटो भेटाएका छौँ।
5 कलरको
अघि न प्यालो, सेतो अनि अर्को भिन्नै कलरको र रातो माटो भेटाएका छौँ। तर अहिले चाहिँ अर्को छुट्टै हो यो माटो। अघि भिन्नै कलरको जस्तो पनि देखेको छैन, सेतो जस्तो पनि देखेको छैन, रातो जस्तो पनि देखेको छैन, पहेँलो जस्तो पनि देखेको छैन। यो माटो कुन माटो होला कमेन्ट बक्समा लेखिदिनु होला गाइज। भन्न सक्नुहुनेछ यो भिन्नै कलर। पाइप ओह्रालो हुँदै हुँदै यो पाइप उहीँसम्म गइरहेको छ। हेर्नुहोस् गाइज, उहीँ माथिसम्म यो खानेपानी ट्याङ्की पनि जोडिएको छ यो पाइप। यो पाइपको पानी 24 घन्टा आइरहन्छ। पहिलाको भन्दा निरन्तर यो पानी फोर्स पनि पहिला धेरै सानो आउँथ्यो र बिहान थोरै आउँथ्यो, दिउँसो साँझ पनि थोरै आउँथ्यो। तर अहिले चाहिँ फोर्स आउँछ, लिबेरसम्म आउँछ र यो पानी खानको लायक पनि धेरै राम्रो छ, धेरै राम्रो छ यो पानी खानको लायक पनि। अनि फोर्स पनि धेरै फोर्स आउँछ अहिले पहिलाको भन्दा धेरै फोर्स आउँछ यो पानी। गाइस, हामी मालभुङको वनमा आएका छौँ। बाटोको थोरै माथि आएका छौँ हामी। बाटोको थोरै माथि यत्तिकै हामी घुम्न आइरहेको बेला हामीले खजुरी भेटाएका छौँ। ऐचाल त खजुरी ऐचाल चाहिँ पाक्दैनन्, त्यही पनि यत्रै हरिया हरिया गेरा हामीले भेटाएका छौँ। म अवश्य देखाउने छु। देख्नुहोस् गाइस, यो खजुरी देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यी खजुरीका गेरा यहाँ छन्, देख्न सक्नुहुन्छ गाइस। हेर्नुहोस्, यही जङ्गलमा हामीले यही जङ्गलमा यति दुईटा टाउका भेटायौँ। हेर्नुहोस्, यिनी दुईटा भेटायौँ यी। ल गाइस, यी हामीले फेरि अर्को पनि भेटाइसकेका छौँ। यी हेर्नुहोस्, यी भर्खर हुँदैछन्। यी हेर्नुहोस्, यिनी भर्खर हुँदैछन्, एउटा दुईटा तिनवटा भर्खर हुँदैछन्। यिनलाई हामीले यत्तिकै बचाएर ठुला बनाउने छौँ। हामीले यिनलाई बचाएर हरिया भरा बनाउने छौँ। ल गाइस, हामी अब ड्यामको बारेमा केही भन्दैछौँ। आज हामी ड्याम हेर्न गइरहेका छौँ। अब भित्री भागको साइडमा हामी ड्याम हेर्न गइरहेका छौँ। अब हामी ड्याम हेर्न जाँदैछौँ। ल गाइस, ड्याम उतिर छ। अब हामी यहाँ चाहिँ जाँदैछौँ ड्यामतिर। यो घरदेखि उता हामी ड्याम देख्छौँ। त्यो ड्याम कस्तो राम्रो छ, वास्तवमै क्लियर, सुन्दरता भरिपूर्ण छ त्यो ड्याम, वास्तवमै राम्रो छ त्यो ड्याम। हामी अगाडि जाँदैछौँ। हेर्नुहोस् गाइस, अब आइसकेको छ ड्याम, आइसकेको छ ड्याम। ल अब देख्न सक्नुहुनेछ ड्याम। यही हो गाइस ड्याम। पहिलाको भन्दा अहिलेको पानी धेरै घटिसकेको छ। हेर्नुहोस्, पहिला धेरै माथि थियो, तर अहिले धेरै तल गएको छ। अहिले पानी नभई खोला पानी नआइकन पहिला सुरुमा एउटा यहाँ यहाँसम्म थियो, यस्तै यहाँ कति धेरै लाइन छन् देख्न सक्नुहुनेछ। यी यहाँ यहाँसम्म थियो यो पानी, तर अहिले धेरै घटेको छ। हेर्नुहोस् कत्रो घटेको छ। हेर्नुहोस् यहाँदेखि ल हामी अब त्यहाँसम्म जाँदैछौँ,
देखाउन भन्न देखाउन जाँदैछौँ हामी।
देखाउन जाँदैछौँ हामी। हेर्नुहोस् गाइस, यो पानी कस्तो निलो हरियो टाइपको छ। हेर्नुहोस्, यो धेरै गहिरो पनि छ। हेर्नु कति ठुलो छ, हेर्नुहोस् कति ठुलो छ, उहीँ माथिसम्म हेर्नुहोस् कति ठुलो छ यो ड्याम गाइस। अब हामी अलि यताबाट देखाउँछौँ। हेर्नुहोस् यो पानी। अब हामी यही ड्यामको बारेमा उ त्यो बोर्डमा लेखेको छ, हामी त्यही पढ्न जाँदैछौँ गाइस, त्यही पढ्न जाँदैछौँ। अब हामी जाँदैछौँ त्यही बोर्ड पढ्न। एउटा कस्तो ठुलो धेरै गहिरो ड्याम हो यो, धेरै गहिरो ड्याम छ। हेर्नुहोस् उता, हेर्नुहोस् त्यो भागमा पुरै कुनासम्म छ ड्याम। हेर्नुहोस्।
गाइस आज हामी यता मालबुङको साइडतिर आएर यहाँ चिप्लेटी खेल्दै छन् केटाहरू। यता यी सुजल र अमृतले। ल अहिले यो अमृत ओली लड्किँदै हुनुहुन्छ रमाइलोसित, यी रमाइलो हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ यता। ल अहिले सुजल खेल्दै हुनुहुन्छ यो चिप्लेटी, ए खतरासित लड्किनु भएको छ। हामी यो वनतिर आएर रमाइलो रमाइलो दृष्टि देखाउँदैछौँ। ल हेर्न सक्नुहुन्छ यता यो माटो लग्ने ठाउँ होला। यो माटो पनि किसिम किसिमका छन्। यो अघिनको भन्दा अहिलेको माटो रातो सेतो रहेको छ माटो एउटै ठाउँमा है त गाइस। छ अमृतले ओलीले। यहाँ मालबुङको साइडतिर त्योभन्दा अलिकति माथि र यता चिप्लेटी रहेको छ, रातो माटो सेतो माटो मिसिएको। त्यही आएर हामीले भ्लग बनाउँदैछौँ। यता अमृतले मजा आयो भन्नुभएको छ।
समातेर अगाडि माथितिर बढ्दै हुनुहुन्छ। अमृतजी कस्तो आएको छ?
मजा आयो, मजा मजा आयो। कस्तो हुन्छ?
सुजलजी, तपाईँलाई यो चिप्लेटी खेल्ने बेला कस्तो लागिरहेको थियो?
मैले चाहिँ खेल्ने लागि गइरहेको थियो, तर अमृतले खेलेदेखि खेल्यौँ खेलौँ जस्तो लाग्यो, तर मनदेखि भस्मै डर लागेको थियो, म लोट्छु कि लोट्छु कि भन्ने। तर एकचोटि खेलिसकेपछि मलाई पुरै फिक्स छु, सक्छु भन्ने।
अमृतजी, यो सुजल खेलिरहनु भएको छ, त्यहाँ चिप्लेटीमा तपाईँलाई कस्तो लागेको थियो?
ए मलाई त एकदमै मजा लाग्यो। पहिले सुरुमा डर लागेको थियो, अनि एकचोटि गरेको त पुरै मजा आयो कि मैले गरिरहेँ।
कन्टिन्यू भइरहेको थियो त।